अन्तर्राष्ट्रिय आमन्त्रण दोस्रो इन्ट्रा पथरी शनिश्चरी गोल्ड कपमा आयोजक पथरी 11 एफसी सेमी फाइनलमा प्रवेश। मोरङको पथरी शनिश्चरी 1 स्थित प्रस्तावित रंगशालामा जारी अन्तर्राष्ट्रिय आमन्त्रण दोस्रो इन्ट्रा पथरी शनिश्चरी गोल्ड कप फुटबल प्रतियोगितामा आयोजक पथरी 11 फुटबल क्लब सेमी फाइनलमा प्रवेश गरेको छ। आइतबार सम्पन्न भएको खेलमा आयोजक टोलीले ए डिभिजन खेलिसकेको डिफेन्डिङ च्याम्पियन ललितपुरको ब्रिगेड बोइज क्लबलाई 1-0 गोलले पराजित गर्दै अन्तिम चारमा स्थान सुरक्षित गरेको। निकै प्रतिस्पर्धात्मक बनेको खेलको दोस्रो हाफको 5औं मिनेटमा अर्थात् खेलको निर्धारित समयको 45औं मिनेटमा पथरी 11 का जर्सी नम्बर 11 का खेलाडी मिक्सन दासले निर्णायक गोल गर्दै टोलीलाई विजय तुल्याए। आजको खेलमा मिक्सन दासलाई उत्कृष्ट प्रदर्शनका लागि म्यान अफ the match घोषित गरिएको थियो। उनलाई प्रमुख अतिथि पथरी शनिश्चरी नगरपालिकाकी उपमेयर देवी माया काफ्लेले नगद 5000 रुपियाँ सहित ट्रफी प्रदान गर्नुभएको थियो। पथरी शनिश्चरी तथा आसपासका विभिन्न क्षेत्रबाट दर्शकहरूको बाक्लो उपस्थितिले मैदानलाई उत्सवमय बनाएको थियो। सोही अवसरमा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शशि राई, वडा नम्बर 1 का वडाध्यक्ष भीम कुमार राई, वडा नम्बर 4 का अध्यक्ष लोकनाथ नेउपाने, वडा नम्बर 7 का अध्यक्ष उद्धव बस्नेत लगायतको पनि उपस्थिति रहेको थियो। प्रतियोगिताको अध्यक्षता आयोजक क्लबका अध्यक्ष सुमन विकले गर्नुभएको थियो। यसैबीच खेलको मध्यान्तरमा the voice kids Nepal season 4 का फाइनलिस्ट निश्चल लिम्बूले आकर्षक सांगीतिक प्रस्तुति दिएर दर्शकको मन जित्न सफल भएका थिए। भोलि सोमबारको खेल पाँचथर फुटबल क्लब पाँचथर र काठमाडौँको संकटा फुटबल क्लब बीच हुने आयोजकले जनाएको छ।
क्याप्टेन खै यहाँ कोचै छैन त हौ यसको त, अनि ब्रिगेड बोइजको त।
यो त्यो दुईजना रहेछ दिपक कार्की र रवि दर्शन भएको
त्यो दुइटा चाहिँ सलाउनेहरू पेट्ने यिनीहरू थियो थिएन नि, पेट्ने त अर्कै थियो।
पोरै थियो दुईजना। सङ्कट आएको थियो क्या खतरा।
ए त्यो तिमीले त कसले पो गोपालले खिचेको होइन?
कुमार हो के अरे पोहोर चाहिँ पानीमा भिज्दै गेम हेर्ने चाहिँ हामी दुईजना थियौँ होइन र। पङ्कज नेम्बाङको सकिए पछाडि उसको पनि
तर यो मान्छे मलाई त एकदम डिजर्भिङ लाग्छ क्या।
एउटा रेफ्रीलाई पङ्कज नेम्बाङ विराट जङ साई भन्ने छ कि विराट जङ साईको पक्षमा लागेको भएर एउटालाई
हटाएर यसलाई बनाएको
कैलाश कुमार विकै
र
अहिलेको वरिष्ठ उपाध्यक्ष छैन
ए उसलाई निलम्बन गरिसकेको छ।
त्यो खड्का र पङ्कज नेम्बाङ अनि किशोर राईको एउटा पक्षका हुन् क्या फेरि एउटा प्यानलका।
ए किरण राई
यहाँ किरण राई, यहाँ किशोर राई भनेको यहाँ फाइनल होइन, एक दिन पानी परेको थियो क्या। नेपालमै सबभन्दा लामो गेम भएको थियो होला, नेपालमै सबभन्दा लामो गेम भएको होला त्यो दिन। के हो कुन ठाउँमा
उसले कुन चलाइरहेको
ए सुबिन ऊ कैलाशलाई बोलाइदिनु नि त, त्यो दाइलाई नेट हाल्नु। नेट त कैलाशले काफीको म्यानेज गर्दैछ नि त, ढिलो
झन्डै ह्यान्ड थियो नि होइन?